भनौँ न करप्ट छ, त्यसको पछाडिको कारण चाहिँ यी एम्बेसीहरूलाई पनि दिन्छन् कि त्यो जिम्मेवार देखिन्छ कि देखिँदैन?
त्यो होइन, त्यो अर्कालाई दोष दिनु हुँदैन। एमएससीले करप्ट बनाएकै होइन, हामी आफै करप्ट भएको, त्यो अर्कालाई दोष दिनु हुँदैन। तपाईँ आफू घुस खानुहुन्छ भने त्यो अहिले जापानिज एमएससीलाई दोष दिएर हुन्छ? त्यो हुँदै होइन। हाम्रो यहाँको एउटा पहिलो कुरो त निर्वाचन पद्धति खराब भयो, हाम्रो घुस खाने राजनीतिक पार्टीहरूलाई बाध्य भयो, पार्टी चलाउनु पऱ्यो।
यो प्रणाली हामीले ड्राफ्ट गरेर विदेशीहरूले नै
अब यसलाई चाहिँ मेरो तपाईँ मार्फत के भन्नुहुन्छ भने अहिले नै यहाँ अहिलेका सबै पार्लियामेन्टमा भएका राजनीतिक पार्टी, पार्लियामेन्ट बाहिर भएका राजनीतिक पार्टीहरूले के बुझ्नु पऱ्यो भने चुनावमा 1 रुपियाँ खर्च गर्ने परिपाटी बन्द गर्नु पऱ्यो, त्यस्तो खालको कानुन ल्याउनु पऱ्यो, त्यसले आधा भ्रष्टाचार घट्छ होइन। अनि कर्मचारीलाई नियन्त्रण गर्न पनि सकिन्छ। तपाईँ कर्मचारीसँग कुनै मन्त्रालयको एउटा इन्जिनियरसँग चाहिँ म चुनाव लड्ने भएँ, मलाई 50 लाख रुपियाँ दिनुहोस् भनेर माग्नुहुन्छ भने उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन त। यो परिपाटीलाई अन्त्य गर्नु पऱ्यो यस्तो खालको, किनभने नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्डमा यस्तो परिपाटी छ। त्यहाँ चाहिँ के छ चुनावको पद्धति भन्नुहुन्छ भने पार्टीहरूले घोषणापत्र ड्राफ्ट गर्छन्, निर्वाचन आयोगलाई दिन्छन्, अनि व्यक्तिले पनि आफ्नो घोषणापत्र ड्राफ्ट गर्छ, निर्वाचन आयोगलाई दिन्छ, निर्वाचन आयोगले घोषणापत्र पढिदिन्छ है। त्यसपछि प्रत्येक पार्टीलाई ठुलो पार्टी, सानो पार्टी, पार्टीको सङ्गठनको हैसियतले टिभीमा, सरकारी टेलिभिजनमा तपाईँको चाहिँ 15 मिनट, 20 मिनट, 10 मिनट, 5 मिनट जस्तो बाँडे हुन्छ। त्यसबाट तपाईँले भोट माग्ने हो। बाहिर गएर 1 रुपियाँ कसैलाई चिया खुवाएको हो भने त्यो चिया खुवायो भने त्यो निर्वाचनको उम्मेदवारको दरखास्त खारिज हुन्छ।